हामी जस्तो मान्छेले काम गर्नु परिरहेछ।
अनि कस्तो मान्छेले चाहिँ काम गर्नुपर्ने?
अन्त अलिक अब हट्टाकट्टा ज्यान भएको मान्छेले नि, अब हट्टाकट्टा ज्यान भएको मान्छेले नि।
नखिचौँ न नखिचौँ त्यस्तो काम गर्दै गरेको, नखिचौँ न नखिचौँ त्यस्तो काम गर्दै गरेको।
अस्तिको भिडियो हेर्नुभयो अध्यक्षज्यू?
मैले एकदम मजाले हेरेँ।
हजुर।
र आज हामीलाई खाजा खुवाउनको निमित्त हामी त उपस्थित भएर यहाँ यस क्षेत्रमा एउटा सहभागिता मात्रै देखाएको छौँ।
र यहाँहरूले हाम्रो दुःखलाई देखिदिनु भयो यही च्यानलद्वारा। मनका धनी हाम्रो सहयोगी भाइ सोम राई हुनुहुन्छ, हाल चाहिँ साउदी, उहाँले 10,500 चाहिँ यो खाजाको निम्ति उहाँले सपोर्ट गर्नुभएको छ। उहाँलाई म यही च्यानलद्वारा धेरै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र यस्तै गरेर अहिले हाम्रो फालेलुङ 4 नम्बर मेमेङ बासी हुनुहुन्छ हाम्रो धनकुमार चामलिङ, उहाँले पनि 2000 रुपियाँ चाहिँ सहयोग दिनुभएको छ।
जसलाई तपाईँहरूले आफ्नो प्रतिनिधि बनाउनु भएको छ, उहाँसँग पनि आज भेट हुँदाखेरि रमाइलो लागेको छ। भिडियो क्लिपहरू देखिहाल्नुभयो, उहाँले पनि काम गर्नुभएको छ, ढुङ्गा सारिरहेको, ढुङ्गा उचाल्नु भएको भिडियो यहाँहरूले देखिहाल्नुभयो छ। उहाँ सदस्य श्याम राई, उहाँले पनि काम गरिराख्नु भएको देख्नुभयो।
हाम्रो खुर्बुक, भैँसे, गैरीगाउँ, चेम्फुवा, गुप्ती लगायतका टोलका महानुभावहरूले आफ्नो ठाउँसम्म थोरै भए पनि यातायातद्वारा केही सेवा सुविधा उपलब्ध होस् भन्नको लागि विगत धेरै अगाडिदेखि महावीर तेर्सो हुने बाटोलाई संरक्षण गर्नको लागि सयौँको सङ्ख्यामा लागि पर्नु भएको छ। यो वैकल्पिक मार्गको रूपमा उहाँहरूले एउटा माध्यम अपनाउनु भएको छ। जो विगतका वर्षमा पनि हामीले लाखौँ लगानी गरेर निकाले तापनि यो वर्ष पनि बाढी पहिरोको कारण केही गरी निकाल्न नसक्ने परिस्थितिलाई महसुस गरेर उहाँहरूले अब हामी आफ्नै बलबुताबाट सरकारको मात्रै लगानीलाई कति सम्झिने भन्ने उद्देश्यका साथ उहाँहरू सयौँको सङ्ख्यामा उपस्थित भएर काम गरिराख्नु भएको छ। यसमा मैले वडा नम्बर 4 को वडा अध्यक्षको तर्फबाट उहाँहरूलाई अन्तर्मनबाट धन्यवाद भन्न चाहन्छु। विशेष गरेर उहाँहरूको यो योगदान र लगानीको कारण त यो बाटोले निरन्तरता पाउँछ भन्ने पनि हामीले महसुस गरिसकेका छौँ। आर्थिक रूपमा सहयोग गरेर खाजा खुवाउने वातावरण पनि बनाइदिनु भएको छ, जहाँ हाम्रो सरकारहरूले, स्थानीय सरकार, हामी स्वयंले नसकेको काम चाहिँ मनका धनी व्यक्तिहरूबाट पनि भइराखेको छ। उहाँहरूलाई हामी यही युट्युब च्यानल मार्फत धन्यवाद दिन चाहन्छौँ।
आज तपाईँहरूले देख्नुभयो हाम्रो जनप्रतिनिधिज्यू, अध्यक्षज्यू, हामीले हामी साँच्चै कार्यालयमा खोजेर जानुपर्छ, तर आज श्रममा गर्न आउनुभयो भने तपाईँको मनमा लागेको गुनासोहरू पनि पोख्न पाउनुहुन्छ क्या। आज मैले भन्न सक्छु कि मैले अध्यक्षज्यू मेरो लागि यस्तो, हाम्रो ठाउँको लागि यस्तो गुनासोहरू पोख्न पनि हामीले कार्यालयमा पोख्नुभन्दा नि श्रम स्थानमा गुनासो पोख्नु धेरै मिठास हुन्छ। त्यसकारण आउनुहोस्, हातेमालो गरौँ, श्रमदान गऱ्यौँ भने हाम्रो बाटो बन्छ। Hello everyone, welcome back to माईलाको भ्लग। अहिले चाहिँ म यो के अरे गैरी गाउँदेखि माथि छु है। यहाँदेखि उतापट्टि चाहिँ महावीर भने म यतापट्टि यो गैरी गाउँको माथि ठ्याक्कै खोल्सामा छु। र कहाँदेखि आएको भन्दा ओ माथि ठुलो घनाघर जङ्गल बादल लागेकोदेखि चाहिँ म चाहिँ आएको। र यहाँ किन आइपुगेँ र यहाँदेखि म पारिपट्टि किन हेरिराखेको छु भने आज चाहिँ यो तल देखिराख्नु भएको छ नि, यो साबिक मेमेङमा यो महावीरदेखि अलिक तल चाहिँ अलिकति बाटोहरू बिग्रेको छ होइन। फालेलुङ गाउँपालिकाको वडा नम्बर 4 हो र यो पारिपट्टि देखिरहनु भएको छ। भैँसे हुँदै हुँदै यो बाटो चाहिँ खुर्बुक जान्छ, यो रोड चाहिँ खुर्बुक जान्छ। अहिले चाहिँ बर्खायामको समयमा चाहिँ सडकहरू अवरुद्ध भएपछि अहिले गाउँघरमा यति धेरै मानिसहरूमा चाहिँ तनाव छाएको छ। तर तनाव छाएको छ पनि के भन्नु होइन, अहिले चाहिँ सक्षम पनि भएको छ मान्छेहरू। आफू मेरो पनि ब्याग झोलामा हतौडाहरू छ होइन। अस्तिको भिडियोमा देखिहाल्नुभयो, झम्पल लिएर आएको थिएँ। त्यसपछि कतिजना को को आउनुभयो मलाई थाहा भएन, तर म आएको बेला चाहिँ भिडियो चाहिँ बनाएकै हुन्छु होइन। यो पारिपट्टि यति धेरैजना मान्छेहरू पनि आइरहेको छ, तर म यताबाट झरिरहेको छु। यो माथि फरेस्ट जङ्गलमा चाहिँ म चाहिँ बस्छु, माथि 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 बस्छु होइन। म चाहिँ माथि जङ्गलमा बस्ने, म चाहिँ जङ्गली, हेर्नुहोस् त जङ्गली बुट, जङ्गली बुटमा श्रम होइन, श्रमले नै देश बन्छ होइन। श्रम गर्नुपर्छ, पाखुरा चलाउनुपर्छ, यो खालको एउटा सन्देश जाओस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ गइरहेको छु। फाइनली गाइज रोडमा झरिसकियो है, जङ्गलमा धेरै फसिएको थियो, तर अहिले चाहिँ फाइनली म रोडमा झरेँ, एकदमै आनन्द भएको छ। यो रोडमा चाहिँ आज धेरैजना गएको छ क्या, धेरैजना गएको छ, धेरैजना दाजुभाइ दिदीबहिनीहरू गएको छ। अस्ति यहाँ यत्रो ढिस्को झरेर चाहिँ बङ्गै झरेर चाहिँ बाटै छेकिएको थियो होइन, जेसिबी लाएर यो चाहिँ सफा गरेछ। जे होस् स्थानीय सरकारलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ, किनभने यो धेरै ठुलो ढिस्को थियो यहाँ होइन।
सायद यो बर्खामा खोलिन्छ जस्तो अवस्था थिएन, तर पनि बाटो खोलेर एकदमै यस्तो भएको छ है, एकदमै राम्रो छ। चरक्क घाम लागेको छ होइन, यो कस्तो गर्मी गर्मी भइराखेको अवस्था छ, गर्मी हुने खालकै लुगा लागेको छु होइन। अब पुग्ने बेलामा चाहिँ को को रहेछ त, त्यहाँ के के गर्दै रहेछ होइन, सबैजनाको रियाक्सन कस्तो हुँदो रहेछ है। लु सबैजना पो उपस्थित भइसकेको रहेछ त। म साह्रै ढिलो आएँ कि क्या। लु
राईमाइला आउनु नजिकहरू आओ साले दाजु, तपाईँ नजिक उतो घरमा तिमी र म जाउँ न आउन।
कतिजना आएको रहेछ र कतिजनाको रियाक्सन। ल हेलो हेलो सबैजनाले हाई हेलो। हजुर के भन्छ है भाउजू, काममै लाग्नु के हो त्यो?
लागौँ न आज कि होइन काममा लागौँ भनेको नि,
अघि काम नगरी हेर्नु ल।
फिका चिया हौ।
दिदीबहिनीहरू चाहिँ चियापानी खाइराखेको होला सायद होइन, एकछिन रेस्ट गरिराखेको होला, किनभने यो पारीदेखि आउनु धेरै समय लाग्छ नि त, लामो समय लामो बाटो, अलिकति हिँड्दा हिँड्दा थाकेको पनि होला, कोही चियापानी खाँदै कोही रेस्ट गरिराखेको थियो। तर बबाल खट्नेवाला छ है, काम चाहिँ दमदार गर्नेवाला छ। यो दिदीबहिनीहरूले काम गरेको नदेखेको होइन, एकदमै होइन, गाउँले जीवन हो, एकदमै बलवान छ, एकदमै खटेर काम गर्छ। ल राखिदिनु पऱ्यो पहिल्यै यहाँ सुरुमै भेटघाटकै राखिदिनु पऱ्यो, भेटघाट कार्यक्रम। ल उत्तम छ अझै जनहरू। ल ल यति धेरैजना यहाँ कति 3जना 4जना त डोको बुन्ने नै लाग्दो रहेछ है। हेलो अङ्कलजी, डोको बुन्दै हुनुहुन्छ?
हजुर, यहाँ चोया केलाउँदै गरेको।
अघि पनि बुनिसकेर पठाउनु भयो?
हजुर, एउटा पठाइयो, अब चोया केलाइँदैछ।
ल हेलो लुङ्गाजी, अनि डोको बुन्न आउँछ है?
हजुर हजुर हजुर, मजाले नि हो।
ल धेरै राम्रो है। डोको बुन्न आयो भने त अनि हामीले डोको किन्न पऱ्यो भने कति पर्छ यहाँ हेर्नुहोस् त, हाम्रो उहाँ प्रतिनिधिज्यू पनि यहीँ हुनुहुँदो रहेछ। चोया
तपाईँको यो मके छ कि यो अस्तिको श्रममा केलाएको, आज मकेर फेरि नयाँ यहाँ केलाइँदैछ।
हजुर।
यो काम नदिने अवस्थामा भयो।
ल यो डोको बाहिर किन्नु पऱ्यो भने कति रुपियाँ गोटा पर्छ लगभग?
बाहिर तपाईँको अहिले 400 रुपियाँ गोटा पर्छ म्याक्सिमम्।
400 रुपियाँ गोटा पर्छ। ल यसरी यहाँ हाम्रो भाइले पनि डोको बुन्नु आउँदो रहेछ। मलाई त डोको बुन्न पनि आउँदैन, भर्खरको भाइहरूलाई डोको बुन्न आउँदो रहेछ। धेरै राम्रो गजबको कुरा। यता काम पनि चल्यो प्लस सिप जस्तो पो भयो त यता अझै हातमा। ल यहाँ हाम्रो तिप्पा पनि यसरी चोया काट्दै हुनुहुन्छ है।
चोया काटेको काटेकै म त चोया काटेको काटेकै डोको बुन्नेलाई खाँचो पारेको छुइनँ, एकदमै
ल नाम्लो पनि बाट्नु भएछ।
बाटेको छु। अघि नाम्लो पनि एकदम बिजी छ, एकदम बिजी छ।
ल धेरैजना यहाँदेखि उता कति छ अहिले डोको माग्न आउँछ होला सायद कति।
हुन्छ, पठाइदिनुहोस्। हामी केलाको केलाकै बुनेको बुनेकै गर्छौँ।
ल हुन्छ। ल यसरी डोको बुन्नेले बुनिराखेको छ यहाँ हेर्नुहोस् त। सायद एकछिनपछि हाम्रो अध्यक्षज्यूहरू पनि आउने कुरा छ होइन।
अध्यक्षज्यू खाजा लिएर आउँदै हुनुहुन्छ।
ल यसरी श्रमदान चलिरहेको छ यहाँ चाहिँ। ल ए दाजु ढुङ्गा मिलाउँदै हुनुहुन्छ उता हाम्रो मामाजी, हाम्रो खुर्बुकदेखि दाजु पनि आउनुभएछ।
गाउँको विकासको लागि गर्नु पर्यो, अब के एकदम राम्रो मिस्त्रीमा फाइन छ हो।
ल थाक्यो कि क्या हो दिदीबहिनीहरूलाई चाहिँ? जे होस् यो डोको ढुट्टाउनु पर्ने अरे, अघि तल डोको बुन्ने त डोको बुन्ने हाम्रो एक दर्जन छ। यो डोको चाहिँ फटाउँदा पनि हुन्छ, अर्को डोको तयार भइहाल्छ,
यो फाटेपछि नयाँ पाइहाल्छ डोकोहरू। यी फाट्नु पनि सुरु भइसक्यो, यी यता छेउछेउबाट जानु थालिसक्यो।
नयाँ पाइहाल्छ।
अब हेर्नै पर्यो पिजीले।
पिजीले अरे। ल यहाँ एकदमै रमाइलो कुरा, कसले अरे भनिदिनु नि।
पिजीले हेर्नै पर्यो, पिजीनीलाई भनेको
पिजीले पिजीनीलाई हेर्ने भनेपछि एकचोटि एकछिन है मजाले देखाइदिनु पर्यो। ल उहाँ चाहिँ हाम्रो पिजिनी हुनुहुँदो रहेछ। जे होस् यसरी श्रमदानमा खटिरहनु भएको छ, पिजिनी नै हो त।
खै के हो ए साथीहरूले अनेक भन्छ।
ल आज थाहा भयो उहाँ चाहिँ पिजिनी हुनुहुन्छ अरे होइन। अरूको पनि त्यस्तो कोही छ कि बाहिर?
चेलीबेटीलाई नि बोल्ने हो,
यहाँ सुन्नुहोस् न, बाहिर कोही छ कि अरूको हेर्नै पर्ने छ?
हेर्नुपर्ने।
को चाहिँ पूर्ण नि?
बिचको।
अब हाम्रो पूर्ण तेम्बे लुगाको उहाँ चाहिँ तेम्बेको तेम्बे नि भाउजू पो रहेछ। ल अब हाम्रो पूर्ण थाम्सुवाङ पूर्ण हाम्रो तेम्बेले हेर्दै हुनुहुन्छ भने यसरी भाउजू पसिना सरी एकदमै रहेछ होइन।
अनि भाउजूको के हो यो नेचुरल गाला पसिना हुँदा पनि कति ब्युटिफुल रहेछ है। तेङ्बे जहाँ भए पनि अब यो काम सकेपछि चाहिँ टक्क लाएर क्रिम किन्ने पैसा चाहिँ पठाइदिनु होला होइन। तिप्पा A1 भइराखेको छ तिप्पा। यता एकछिन कामै यस्तो है। तपाईँलाई त साह्रै टाढोदेखि हेर्नेहरू पो हुनुहुन्छ है। अस्ति कमेन्ट आइराखेको थियो दुई तिनवटा।
हाई धनी भाइ, हाम्रो तिमी र मेरो टिकटक बनाउन हौ।
पहिला डोकोमा ढुङ्गा बोकेर ल्याउनु अनि टिकटक। हाम्रो
तिमी चाहिँ फोटो मात्रै खिच्दैछ, काम चाहिँ गर्नु आएको होइन।
मैले त पल्लो पाखा लाएर आएको नि। अब
अनि फोन मात्रै हेरेको हेरेको छ त।
एकछिन हल्ला नगर्नु है, यहाँ हाम्रो अध्यक्षज्यूको पनि निकालिदिनु पर्ने छ।
मिलाएर यहाँसम्म बनाउँदा हुन्छ। सिधै यसलाई लगाइहाल्नु।
ल म चाहिँ यसरी स्ट्यान्ड बोकेर, यस्तो स्ट्यान्ड बोकेर आइरहेको छु। यहाँ खाजाको लागि चाहिँ धेरै ठाउँहरू भइराखेको छ। ऊ हेर्नुहोस् त, आमामा यति धेरै मान्छेहरू छ। यहाँ हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यू अनि सदस्यज्यू। यसै गरेर उहाँहरूको साथमा यहाँ धेरैजना खाजाको समय भएको छ र ल खाजा चिउरा ल ल ल ल देखाइदिउँ न, एउटा बब्बाल तरिकाले जाओस् त।
खाजा खाएको पनि देखाइदिउँ कि होइन? ल यता उता
बब्बाल तरिकाले। ल भाइको एउटा ल।
लु मेरो चाहिँ गर्ने एकदम तातो छ कि फेरि अहिले निक्लिजान्छ कि।
ओहो उता भाइको भाइले सिम्पल तरिकाले जे होस् राम्रै खाइरहेको छ।
म त।